नमस्कार नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई सम्पूर्णमा ढोग दिया। तपाईहरू समक्ष नेपालको हालै भइरहेको यो विविध सोसल मिडियाहरूतिरको रोइ कराईहरूको विषयमा सानो कुराहरू गर्न आइरहेको छु। म तपाईहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु, तपाईहरू भ्रममा नपरिकन आफ्नो देशको रक्षाको निम्ति, आफ्नो घर परिवारको रक्षाको निम्ति अब हामीलाई चाहिने भनेको विज्ञान प्रविधिसहितको रोजगार हो। हामीलाई कुनै राजा आवश्यक छैन। हामीले जुन व्यवस्था ल्याइसकेको छ गणतन्त्र, यस गणतन्त्रलाई पनि एकदमै सुधार्नुपर्ने आवश्यकता छ। हामीले विभिन्न कालखण्डमा आन्दोलन गरेर, सङ्घर्ष गरेर हामीले यहाँसम्म यो व्यवस्था ल्याइसकेका छौँ। यसलाई कम खर्चिलो बनाउन हामीले अब सिधै जनताबाट चुन्ने कार्यकारी राष्ट्रपतिको लागि हामीले एक चरण ठुलो आन्दोलन गर्नुपर्ने अब आवश्यकता देखिन्छ। किनकि अहिले यी भ्रष्टाचारीहरूको चङ्गुलमा गणतन्त्र फसिरहेको छ। गणतन्त्रलाई उठाउनको निम्ति अब हामीलाई युवाहरूबाट र जनताको माझबाट हामीलाई एकदमै स्वच्छ छवि भएको, प्रतिस्पर्धा गर्न लायक, योग्य, देश चलाउन योग्य हामीलाई धरानको मेयर हर्क साम्पाङ जस्तै व्यक्ति हामीलाई चाहिएको छ। ढुङ्गा पनि बोक्न सक्ने आएको खण्डमा, पाइप पनि तान्न सक्ने आएको खण्डमा, त्यसै गरी कुर्सीमा बसेर व्यवस्थाको व्यवस्थापन पनि गर्न सक्ने क्षमतावान व्यक्तिहरूको हामीलाई खाँचो छ। त्यसैले अबको यो कम खर्चिलो गणतन्त्रको परिकल्पनासहित केन्द्र सरकारको संसद सङ्ख्या पनि घटाउँ, प्रदेशको संसद सङ्ख्या पनि घटाउँ र प्रदेशका प्रदेश प्रमुख र केन्द्रका कार्यकारी राष्ट्रपतिलाई सिधै जनताबाट छान्ने गरी अबको 84मा हामी सबै निर्वाचनमा लागौँ भन्ने मलाई लागिरहेको छ। त्यसै गरी राजावादीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, राजालाई यदि वडामा लड्न इच्छा भएन भने, पालिकामा लड्न इच्छा भएन भने, काठमाडौँको मेयरमा लड्न मन लागेन भने तपाईहरूलाई पनि कार्यकारी राष्ट्रपतिमा लड्नको निम्ति अनुरोध गर्न चाहन्छु। यदि तपाईँ साँच्चीकै जनताको राजनेता बन्न चाहनुहुन्छ भने तपाईँ राजा होइन, राष्ट्रपति बन्न आउनुहोस्। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हिजो तपाईँको पुर्खाले नेपाललाई बनाउन, नेपाल जोड्नलाई सहयोग गर्नुभयो, त्यसपछिका तपाईँहरूको पुस्ताले नेपाललाई जोडेनन्, बिगार्दै लानुभयो। त्यसै गरी अब फेरि पनि त्यो बाटोमा तपाईँहरू नलाग्नुहोस्। यदि तपाईँहरूमा स्वच्छ मनबाट नै देश बनाउने रहर इच्छा छ भने कार्यकारी राष्ट्रपतिमा जनताको मत पाउने व्यवस्थामा तपाईँहरू आउनुहोस्, मत लिनुहोस् र कार्यकारी राष्ट्रपति भएर देशलाई चलाउनुहोस्। यदि तपाईँको शासन व्यवस्था जनतालाई मन पर्यो भने तपाईँलाई दोहोऱ्याएर राष्ट्रपति पनि बनाउन सकिन्छ, आजीवन राष्ट्रपति पनि बनाउन सकिन्छ। त्यसैले तपाईँ हामी सबैजना एकचोटि 84को चुनावको निम्ति 84मा कार्यकारी राष्ट्रपति चाहिन्छ भन्दै प्रतिस्पर्धा गरौँ र मेरो मत चाहिँ तपाईँहरूलाई भन्नै पर्दा धरानको हर्क साम्पाङलाई कार्यकारी राष्ट्रपतिमा छानौँ र यो देशलाई समृद्ध नेपाल बनाऔँ भन्न चाहन्छु। अबको यो देशलाई विज्ञान प्रविधिसहितको रोजगारको आवश्यक छ र यो देशको सिमाना रक्षाको निम्ति राजा होइन, हामीलाई विज्ञान प्रविधिसहितको मिसाइलको आवश्यक छ। एन्टी मिसाइलहरू बनाएर हामीले विदेशीहरूलाई बेच्न पनि सक्छौँ। एन्टी मिसाइल बनाएर विदेशीको बम बारुद खस्नबाट पनि हामीले हाम्रो देशलाई जोगाउन सक्छौँ। त्यसैले एकदमै द्रुत गतिको एन्टी मिसाइल निर्माण गर्ने दिशातर्फ लागौँ, सेटेलाइट पठाउने व्यवस्थातर्फ लागौँ, सबै जनताको शिक्षा स्वास्थ्यलाई निशुल्क गरौँ भनेर म तपाईँहरू समक्ष विनम्र अनुरोधसहित हर्क साम्पाङलाई 84मा कार्यकारी राष्ट्रपतिमा चुनौँ भन्न चाहन्छु है मित्रहरू। धन्यवाद।